नमस्कार, मेरो नाम सजल सापकोटा। म दरबार हाई स्कुल संस्कृत सेकेन्डरी स्कुलको कक्षा 10मा पढ्ने स्टुडेन्ट तथा संस्कृत मोडल युनाइटेड नेसन्सको सेक्रेटरी जेनरल। हामीले चाहिँ नेपालकै सबैभन्दा पहिलो स्कुल दरबार हाई स्कुलमा चाहिँ गभर्मेन्ट स्कुलकै सबैभन्दा पहिलो मोडल युनाइटेड नेसन अर्गनाइज गरिरहेको छौँ। मोडल युनाइटेड नेसन्स भनेको चाहिँ सङ्घीय संयुक्त राज्य सङ्घको नमुना हो, जसमा चाहिँ हामीले स्टुडेन्ट्सहरूलाई फोकस गरेर उनीहरूलाई डिप्लोमेसीहरू सिकाउने हाम्रो मेन एजेन्डा हो। हामीले चाहिँ हाम्रो मोडल युनाइटेड नेसन्समा चाहिँ लगभग लगभग 200भन्दा बढी पार्टिसिपेन्ट्स हुनुहुन्छ। साथै विभिन्न 25भन्दा बढी इन्स्टिट्युसन्सहरू पनि हुनुहुन्छ। हाम्रो मोडल युनाइटेड नेसनमा चाहिँ 6वटा कमिटी छ। हाम्रो कमिटिजहरू चाहिँ United Nation Human Right Council, United Nations Women, Crisis Committee, UNFAO food and एग्रिकल्चरवाला, international press र सङ्घीय संसद छ। युएनएचआरसीमा चाहिँ हामीले ह्युमन राइट्सको बारेमा डिस्कस गर्छौँ। साथै हाम्रो युनाइटेड नेसन वुमेन्समा चाहिँ वुमेन्सहरूको राइटको बारेमा डिस्कस गर्छौँ। इन्टरनेसनल प्रेसमा चाहिँ एज अ रिपोर्टर उहाँहरूले काम गर्नुहुन्छ, उहाँहरूले रिपोर्टहरू बनाउनुहुन्छ अनि इन्टरभ्यूहरू लिने गर्नुहुन्छ। साथै फुड एन्ड एग्रिकल्चरमा चाहिँ अहिले भइरहेको क्राइसिसमा फुडको अभावलाई के गरी त्यसको सल्युसनहरू के हुनसक्छ भनेर त्यहाँनिर डिस्कस हुन्छ। साथै एफपिएनमा पनि जल्दो बल्दो एजेन्डा नै छ। क्राइसिस कमिटीमा चाहिँ हाम्रो यो चाहिँ सिमुलेसन गरेको छौँ। हाम्रो क्राइसिस कमिटीमा चाहिँ देशहरूमा चाहिँ अट्याक भइरहेको त्यो भनेर छ। क्राइसिस कमिटीमा हाम्रो 6वटा कमिटी चाहिँ नि यही नै छ। हाम्रो मोडल युनाइटेड नेसन्समा चाहिँ पर पर्सनको प्राइस चाहिँ जम्मा 1500 राखेको छौँ। यही 1500बाट सपोर्ट दिनु हुन चाहिँ हाम्रो स्पोन्सर्सहरूले पनि हामीलाई सपोर्ट गर्नुभयो। हामीले चाहिँ युनाइटेड नेसन्स नेपालबाट सहकार्य गरेको छौँ। साथै हामीलाई इमर्जिङ युथ्सले सपोर्ट गर्नुभएको छ। खल्तीले हामीलाई डिजिटल रेजिस्ट्रेसनको सपोर्ट गरिदिनु भएको थियो। Asmita, Zonta Club of Kathmandu, Asmita Publications, Fair Trade Private Limited अनि क्वालिटी बिस्किट्सले पनि हामीलाई सपोर्ट गरिदिनु भएको छ।
नमस्ते सबैजनालाई, म सुवर्ण धनतुलाधर। आज म संस्कृत एमयुएनमा इन्डिया भएर पार्ट लिँदैछु। आज हाम्रो कमिटीको एजेन्डा रहेछ कश्मीर क्राइसिस, जो चाहिँ हाम्रो कमिटी क्राइसिस कमिटीभित्र पर्छ। आज हामी चाहिँ इन्डिया, म चाहिँ इन्डिया भएर चाहिँ इन्डियालाई रिप्रेजेन्ट गरेर त्यसको फरेन पोलिसिजहरूको अनुसार बोल्नुपर्छ अनि यो चाहिँ सच्चाइमा कस्तो हुन्छ भनेर चाहिँ आफैले सोचेर, रिसर्च गरेर, अनुसन्धान गरेर आफै भन्नुपर्छ अनि हाम्रो एमयुएनमा सबै अगाडि बोल्नुपर्छ, विवाद गर्नुपर्छ। हाम्रो एमयुएनमा पार्ट लिएर चाहिँ मैले धेरै स्किल्सहरू सिकेको छु, जस्तो कि बोल्ने, कसरी बोल्ने, रिसर्च अनुसन्धान कसरी गर्ने अनि अरूसँग कसरी मिल्ने जुल्ने, त्यस्तो स्किल्सहरू सिक्न सकिन्छ। अन्य एमयुएनहरूमा पार्ट मैले पाँचवटा, अहिले चाहिँ यो पाँचौँ भएछ। अनि म चाहिँ संस्कृत एमयुएनमा धेरै थ्याङ्कफुल हुन्छ कि मलाई यो अपर्च्युनिटी पाएको छ यहाँ इन्डिया भएर रिप्रेजेन्ट गर्नलाई। Thank you.
नमस्ते सम्पूर्णमा, म विकास कुमार पूर्वे यस मोडल युनाइटेड नेसन्सको प्रमुख सल्लाहकारको रूपमा यस कार्यक्रमलाई सघाइरहेको छु। सर्वप्रथम त गभर्मेन्ट स्कुलमा हामीले यो कार्यक्रम गरिरहेछौँ। गभर्मेन्ट स्कुलमा पहिलोपल्ट, नेपालकै पहिलो स्कुलमा हामीले पहिलोपल्ट यो कार्यक्रम गरिरहेछौँ। अब यस कार्यक्रमबाट चाहिँ विद्यार्थीहरूमा हुने फाइदाहरू अथवा विद्यार्थीहरूले सिक्ने कुराहरू चाहिँ के कस्ता छन् भन्ने कुरा सबैको चासोको विषय हुनसक्छ। कतिपयलाई यो कार्यक्रम नयाँ हुनसक्छ। अब यस कार्यक्रममा चाहिँ विद्यार्थीहरूले सबैभन्दा पहिला त टिमवर्क सिक्छन् होइन, कसरी एउटा टिममा भएर काम गर्ने, कसरी एकअर्कासँग घुलमिल गर्ने, सँगसँगै अब उनीहरूले एउटा इन्टरनेसनल एजेन्डाहरूमा बेस्ड भएर कुनै पनि कुराहरू कसरी छलफल गरिन्छ अथवा कुनै पनि कुराहरूमा कसरी रिसर्च गर्ने, कसरी यो कुराहरूको निष्कर्षमा पुग्ने भन्ने कुराहरू उनीहरूले सिक्छन्। सँगसँगै अब हामीले हाम्रो यो कार्यक्रममा चाहिँ संसदीय प्रणालीहरूको बारेमा पनि अब संसदमा कसरी डिबेट हुन्छ अथवा संसदमा कसरी नेताजीहरूले भाषण दिनुहुन्छ अथवा कसरी त्यो प्रणाली नै त्यो कसरी चल्छ भन्ने कुराहरू पनि हामीले एउटा सिमुलेट गरिरहेछौँ। हामीले एउटा इक्जाम्पलको वेले चाहिँ चलाइरहेछौँ यो कार्यक्रममा। अब यो 3 दिने हुने कार्यक्रममा चाहिँ हामीले अरू अरू कुराहरूले पनि हामीले अब बौद्धिक विकास, एउटा अब विद्यार्थीहरूलाई चाहिँ एउटा पर्सनल ग्रोथ अब कसरी गर्न सकिन्छ त्यसमाथि पनि हामीले अब लिडरसिप मेन कुरा चाहिँ अब यस्ता कार्यक्रमहरूमा गइसकेपछि, यस्ता कार्यक्रमहरूमा सहभागी भइसकेपछि विद्यार्थीहरूले चाहिँ एउटा आफूभित्र लुकेर बसेको क्षमताहरूलाई चाहिँ एक्सप्लोर गर्ने गर्न सक्छन्, एक्सप्लोर गर्ने ठाउँ हो यो एउटा चाहिँ। अब आउने दिनमा पनि, आउने दिनहरूमा, आगामी दिनहरूमा पनि यो विद्यालयले अथवा यहाँ भएका टिमहरूले यी र यस्ता अन्य कार्यक्रमहरू पनि गर्नेछन्। यो कार्यक्रमहरूको उद्देश्य भनेकै विद्यार्थीहरूलाई सिकाउने हो। विद्यार्थीहरूलाई अब एउटा अहिलेको समयमा, अहिलेको समयको माग अनुसार चाहिँ विभिन्न कुराहरू चाहिन्छ। अहिले पढाइतिर मात्र सीमित भएर हुँदैन, विभिन्न क्षमताहरू डेभलप गर्दै जानुपर्छ। हो, त्यो कुराहरूलाई डेभलप गर्ने अथवा त्यो कुराहरूलाई चाहिँ विकास गर्ने ठाउँ हो यो। हामीले उक्त उद्देश्यका साथ हामीले यो कार्यक्रम चाहिँ नेपालकै पहिलो स्कुल दरबार हाई स्कुलमा ल्याएका हौँ। यो 3 दिन चल्ने कार्यक्रम हो। आशा गर्छु यो अब 3 दिनको कार्यक्रम सफल र भव्य हुन्छ।
संस्कृत मोडल युनाइटेड नेसन्स यो कार्यक्रम चाहिँ संस्कृत माविको विद्यार्थी भाइहरूले गरेको, यो दरबार हाई स्कुलका विद्यार्थीहरूले गरेको यो नेपालकै सामुदायिक विद्यालयको सबैभन्दा पहिलो कार्यक्रम हो र यो कार्यक्रमलाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमै अलिकति नयाँ तरिकाले, राष्ट्रिय स्तरमा अलिकति नयाँ तरिकाले हेरिएको छ। त्यसै कारणले आजको हाम्रो यो कार्यक्रमलाई उद्घाटन गर्नका लागि पनि नेपालका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले यो कार्यक्रमको उद्घाटन गर्नुभयो।
मलाई खुसी लागेको छ। तपाईहरुले एउटा संस्कृत मूल मैले सोधेँ, यो पनि छिटो तपाईहरुको बीचमा केही कुराहरू राख्ने अनि तपाईहरुबाट बिदा भएर अरू कार्यक्रमहरूमा सहभागी हुने कुरा मैले सोचेको छु। तपाईहरुले मलाई कति समय दिनुभएको छ थाहा छैन, किनभने हामीहरू बोल्नु पर्यो भने बोल्दै घन्टौँ 2 घन्टा लगाइदिन्छ, होइन छोटो बोल्नु पर्यो भने 2 मिनटमा कुरा सकिदिन्छ।
हामी यो कार्यक्रमलाई चाहिँ अलिकति सभ्य र भव्य रूपमा बनाउने भनेर हामीले सोचिरहेको अवस्थामा र यसलाई त्यस्तै गरी युएनले पनि यसलाई राम्रो तरिकाले चासो लिएको छ। त्यसै कारणले यो युएनको हाम्रो मिस मेम सिमरिका मेम आएर उहाँ चाहिँ यो कम्युनिकेसन डाइरेक्टर हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रमलाई आज सम्बोधन गर्नुभएको छ र यस्तै गरी अरू विभिन्न व्यक्तिहरूले पनि यसमाथि चासो लिएको कारणले गर्दा यो कार्यक्रम चाहिँ अत्यन्त सफल होला भन्ने मलाई लागेको छ। अत्यन्त उत्साहप्रद सहभागिता छ। यसमा चाहिँ काठमाडौँ जिल्लाको मात्रै नभएर काठमाडौँ उपत्यकाकै ललितपुर, भक्तपुर लगायतका 25वटा भन्दा बढी शिक्षण संस्थाका लगभग 200 भन्दा बढी सहभागीहरूले यहाँ सहभागिता जनाएका छन्। सहभागीहरूमा बडो उत्सुकता देखिएको छ र यस्ता कार्यक्रमले विशेष त विद्यार्थीहरूको चाहिँ चौतर्फी विकास हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ र विद्यालयका हाम्रो विशेष त यो यस विद्यालयमा पढ्ने कक्षा 10 का विद्यार्थीहरूले यो आयोजना गरेका कारणले गर्दाखेरि एउटा विद्यार्थीहरू तल्लै कक्षाका विद्यार्थीहरूले पनि चाह्यो भने जस्तोसुकै राम्रो काम पनि गर्न सक्दा रहेछन् भन्ने एउटा उदाहरण पनि प्रस्तुत भएको छ र विद्यार्थीहरू यसका लागि दिन रात नभनिकन खटिरहेको मैले देखिरहेको छु। 2-3 दिनदेखि त विद्यार्थीहरू यसमा 16-17 घन्टासम्म विद्यार्थीहरू खट्नु भएको छ र यसका लागि हामीले विद्यालयका तर्फबाट गर्ने सहयोग पनि हामीले आवश्यकता अनुसार सहयोग गरिरहेका छौँ र यसलाई सफल हुनका लागि एउटा विद्यालयको तर्फबाट आवश्यक सहयोग गर्नका लागि म एउटा विद्यालयको प्रधान अध्यापकको हैसियतले पनि म तयार छु र यस्ता कार्यक्रमले विशेष त एउटा विद्यार्थीहरूमा चेतना अभिवृद्धि हुने र विशेष त विद्यार्थीहरूमा मैले यसमा के देखेको छु भने बढीभन्दा बढी चाहिँ विद्यार्थीहरूमा एउटा कन्फिडेन्स लेभल चाहिँ बढ्दो रहेछ। यसले कन्फिडेन्स लेभल बढाउनका लागि, एउटा तार्किक क्षमता बढाउनका लागि चाहिँ यस्ता कार्यक्रमहरू अत्यन्त उपयोगी र महत्त्वपूर्ण हुने भएकाले यस्ता कार्यक्रमहरू समय समयमा आवश्यकता अनुसार गर्दै गयो भने विद्यार्थीहरूले यसमा चाहिँ एउटा गरेर सिक्ने वातावरणको सिर्जना हुन्छ र गरेर सिक्ने विद्यार्थीहरूमा त्यो क्षमता पनि अभिवृद्धि हुन्छ भन्ने मैले ठानेको छु।